सिक्किमबाट लामो समयदेखि बाल साहित्यमा अभ्यास गरिरहेकी कवि रत्न लक्सम सुब्बाको नयाँ बाल कविता सङ्कलन बाल तृष्णामाथि विमर्श गरिएको छ। नेपाली साहित्य परिषदको प्रेक्षागृहमा चिया कविता सिक्किमद्वारा आयोजित विमर्श कार्यक्रमका पर्यवेक्षक कालीपद घोष महाविद्यालय बागडोग्राका सहप्राध्यापक डाक्टर दिपेन तामाङले बाल साहित्य केवल आफूले सोच्ने गरेको सोचलाई मात्र होइन, बाल बालिका मनोभावलाई नै प्राथमिकताको साथमा सृजना गरिनुपर्ने बताए। उनले पुस्तक प्रकाशनमा बाल बालिकाको चासोलाई ध्यानमा राखेर बाल साहित्य रङ्गीन चित्रहरूसहित सुहाउँदो र आकर्षक ढाँचामा छाप्नुपर्ने आह्वान गरे। उनले सैद्धान्तिक पक्ष विभिन्न पाटोलाई उजागर गर्दै लेखक कविहरूले त्यसमा अडिएर बाल बालिकाहरूको निम्ति सिर्जना गर्नुपर्ने बारेमा अवगत गराए। बाल तृष्णाको विमर्शमा सिक्किम विश्वविद्यालयकी शोधार्थी मेनुका भुजेल, शोधार्थी मेन प्रसाद शर्माले कविता सङ्कलन बाल बालिकाको निम्ति सार्थक सिर्जना रहेको बताए। कवि मणिका शर्माले सहजीकरण गरेको विमर्शमा भारतमा बाल साहित्यको दशा र दिशाबारे पनि जानकारी राखेका थिए। बाल साहित्यमा बाल तृष्णा किताबले सानो वर्गका नानीहरूको निम्ति महत्त्वपूर्ण सिर्जनाको रूपमा हेर्न सकिने विमर्शमा कुरा उठान गरियो, जसमा रङ्गीन प्रकाशन, तृष्णाको महत्त्व र सार्थकताबारे पनि चर्चा गरिएको थियो। यसैगरी सर्जक रत्न लक्सम सुब्बाले आफू शिक्षकको पेसामा रहेको हुनाले प्राथमिक पाठशालामा आफ्नो सहकर्मीले प्रोत्साहन गरेको बताउँदै धेरै साना बालबालिकाहरूको निम्ति ध्यानमा राखेर यो कृति प्रकाशित गरेको बताइन्। उनले पुस्तक प्रकाशनको निम्ति सिक्किम अकादमीलाई आभार प्रकट गरिन् भने नेपाली साहित्य परिषदले कार्यक्रमको निम्ति प्रेक्षागृह उपलब्ध गराएकोमा धन्यवाद प्रकट गरिन्। चिया कविता सिक्किमले बाल साहित्यमा योगदान दिने तथा बाल साहित्यमा अकादमी पुरस्कारले पुरस्कृत भएका सिक्किमका साहित्यकार भीम प्रधान र मिना सुब्बालाई सम्मान जनायो। यसैगरी साहित्य अकादमी अनुवाद पुरस्कारले पुरस्कृत कवि अमर बानिया लोहोरोलाई पनि सम्मान पत्र प्रदान गरियो भने सिक्किम अकादमीका अध्यक्ष एसआर सुब्बालाई पुष्पगुच्छ प्रदान गरेर आभार प्रकट गरिएको थियो। चिया कविता सिक्किमका संयोजक प्रवीण खालिङले सञ्चालन गरेको कार्यक्रममा सिक्किमका वरिष्ठ साहित्यकार, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको थियो। उल्लेखनीय छ, बाल साहित्यमा यस प्रकारको विमर्शको कार्यक्रम सम्भवतः पहिलो पल्ट गरिएको बताइएको छ।